सबैजनालाई नमस्कार अनि शुभ बिहानी रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, त्यसैगरी आइपिओ सम्बन्धीको न्युजका साथसाथै आज बजारलाई प्रभाव पार्ने तत्त्वहरू, त्यसै गरेर जुन अपकमिङ केही हामी वाच लिस्टहरू समेत प्रदान गर्नेछौँ र भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। यहाँ महत्त्वपूर्ण न्युज आएको छ कि आजको बजारका लागि विदेशी मुद्राको विनिमय दर यस्तो किसिमको रहेको यहाँ लेखिएको छ र यहाँ हेर्न सकिन्छ बजारमा के भइराखेको छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य आज भने घटेको छ भनेर यहाँ लेखेको छ। त्यसै गरेर निर्धारित विनिमय दर अनुसार euro, pound sterling, Swiss franc लगायतका विदेशी मुद्राको भाउ भने बढेको भन्ने न्युज आएको छ। यहाँ हेरौँ कति रहेको छ त अमेरिकी डलरको भन्दाखेरि राष्ट्र ब्याङ्कका अनुसार अमेरिकी डलर एकको खरिद दर 138.22 पैसा रहेको छ, बिक्री दर 138.82 पैसा कायम भएको छ भनेर यहाँ न्युज हालेको छ भन्दाखेरि यसले गर्दाखेरि के हुन्छ, बजारका लागि केही पोजिटिभ हुन सक्छ, बढी नघटे पनि सामान्य अङ्कमा आज डलरको भाउ घटेको छ। त्यसै गरेर यहाँ अर्को महत्त्वपूर्ण न्युज आएको छ नेपाली पैसामा आजदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ बिक्री खुला भनेर यहाँ लेखिएको छ। यो हेरौँ एकचोटि र यसमा के लेखिएको छ भन्दाखेरि आजदेखि जुन नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले आइपिओ निष्कासन गरिराखेको छ त्यो सम्बन्धी न्युज आएको छ। हेरौँ, नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आज माघ 8 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 को दरमा 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये 10% अर्थात् 2,25,000 किता विदेशमा रहेका नेपालीहरूका लागि निष्कासन खुल्ला गरेको हो भनेर न्युज आएको छ भन्दाखेरि त्यसै गरेर 3% हेरौँ, बाँकी पनि केही पढौँ। यहाँनिर लेखिएको छ, महत्त्वपूर्ण न्युज नै रहेको छ। 3% अर्थात् 67,500 किता कर्मचारी, अर्को 5% 1,12,000 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी रहेको 18,45,000 किताका लागि आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यसमा माघको 22 गतेसम्म आवेदन दिन सक्नेछन्। न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म विदेशमा रहेका सर्वसाधारण र नेपाली जुन पब्लिकहरूका लागि पनि त्यही किसिमको 10 देखि 1 लाख कितासम्म आवेदन दिन सकिने यहाँ लेखिएको छ भन्दाखेरि यसमा कस्तो केयर रेटिङ पाएको छ त एकचोटि यो पनि पढौँ। केयर रेटिङ नेपालले इन्सुरेन्सको आइपिओलाई केयर रेटिङ एनबिबी BB- rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम वहन रहेको जनाउँदछ र यो आइपिओमा एनएमबी एस क्यापिटलको बिक्री प्रबन्धक रहेको समेत जानकारी रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने यो आइपिओमा सिआसबा प्राप्त ब्याङ्क तथा मेरो सेयरबाट भर्न सक्नेछन् भनेर यहाँ न्युज आएको छ भन्दाखेरि सबै साथीहरूले, विदेशमा रहेका साथीहरूले अवश्य पनि भर्नुहोला, हजुरलाई पनि परोस्, शुभकामना रहेको छ। हामी जानेछौँ नेप्से। नेप्सेमा अबको हाम्रो स्ट्राटेजी कस्तो किसिमको भइराखेको छ, मार्केट कता गइराखेको छ र आजको मार्केट पोजिटिभ अथवा नेगेटिभ के भइराखेको छ त्यो सम्बन्धी केही चर्चा गरौँ। र बजारमा त्यस्तो प्रभाव पार्ने कुनै पनि न्युजहरू हामीले देखेनौँ। एउटा के छ भन्दाखेरि खराब जुन ब्याङ्कहरूको खराब वित्तीय संस्थाहरूको खराब न्युज रिपोर्ट के आएको छ भन्दाखेरि राम्रो नआएको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई केही अप्ठ्यारो पर्दैछ। त्यसै गरेर यहाँ हेर्नुहोस् त, 3 वाणिज्य ब्याङ्क राष्ट्र ब्याङ्कको कारवाहीमा कुन कुनले गरे बदमासी भनेर यहाँ हालेको छ भन्दाखेरि यो पनि केही न्युज रहेको छ। यहाँ हेरौँ त, 3वटालाई के गरेको छ भन्दाखेरि बदमासी गरेको र रिपोर्ट केही लुकाएको भन्ने यहाँ आएको छ। प्रभु ब्याङ्क परेको छ कारवाहीमा, त्यसै गरेर एनआइसी एसिया ब्याङ्क पनि कारवाहीमा परेको छ। यी ब्याङ्कहरू के छन् भन्दाखेरि 3वटा ब्याङ्कहरू कारवाहीमा परेको भन्ने न्युज आएको छ। हिमालयन ब्याङ्क लगायत 3वटा ब्याङ्कहरू यी कारवाहीमा परेका छन्। के भएको छ, राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभाग अनुसार प्रभु, एनआइसी र हिमालयन ब्याङ्कले दोस्रो त्रैमासिकको सुपरिवेक्षणको क्रममा कारवाहीमा परेका हुन्। हिमालयन ब्याङ्क लगायत दुई ब्याङ्क के भएको छ भन्दाखेरि कसुरमा कारवाही परेको भन्ने यहाँ न्युज आएको छ। यसलाई तल एकचोटि हेरौँ के गरेको रहेछ भन्दाखेरि वार्षिक साधारण सभा हुनुभन्दा अगाडि कुनै सञ्चालकको पद रिक्त हुनु आएमा अर्को वार्षिक साधारण नभएको लागि सञ्चालकको नियुक्ति सञ्चालन समिति गर्न सकिने व्यवस्था रहेको छ। तर प्रभु ब्याङ्कले सञ्चालक समितिको बैठकमा सञ्चालक पदमा वार्षिक साधारण सभासम्मका लागि नियुक्ति गरी सोही वार्षिक सभा साधारण सभाबाट अनुमोदन मात्र गराई नियुक्तिलाई निरन्तरता दिएकोले सञ्चालक समिति के गरेको छ भने सचेत गराइएको छ र यहाँ कारवाहीको तल लेखिएको छ, हजुरले पनि पढ्न सक्नुहुन्छ। यहाँ लेखिएको छ कारवाहीको बारेमा, ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 देहाय बमोजिम विभिन्न दफाको पालना नगरेको हुनाले राष्ट्र ब्याङ्कले कारवाही गरेको छ भनेर यहाँ सचेतना समेत गराएको छ। त्यसै गरेर वित्तीय सम्बन्धी ऐनको उपदफा अनुसार साधारण सभा हुनुभन्दा अगाडि सञ्चालन रिक्त भएको अवस्थामा भनेर कारवाहीको तल दिएको छ भन्दाखेरि केही बदमासीहरू ब्याङ्कहरूले पनि गरिराखेको न्युज आएको छ। अब हामी जाउँ सिधै नेप्सेको चार्टतर्फ र नेप्सेमा के देखिँदैछ भन्दाखेरि यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हामीले पहिलेदेखि चर्चा गरिराखेका थियौँ। बजार 2610 भन्दा माथि जतिन्जेल रहन्छ त्यो भनेको एकदमै पोजिटिभ हुनेछ। ट्याक्कै 2610 भन्दा माथि जाने प्रयास गरिराखेको छ र आजको मार्केटमा यदि लगभग 2617 भन्दा माथि क्लोजिङ दिन्छ भने यसले राम्रो किसिमको र्यालीको सम्भावना दिन सक्छ है। यहाँ हेरौँ त के गर्दैछ, एकचोटि म यसलाई हाइड गरिदिन्छु। आरएसआई एमएससिडीलाई यसलाई पनि म हाइड गर्छु। यहाँ हेर्नुहोस् त मजाले अब के हुन्छ भन्दाखेरि यो हेरौँ हामी है, यो बजार रहेको छ, यो ट्रेन लाइन मजाले यो लामो टाइम फ्रेममा हामीले ट्रेन लाइन ड्र गरेका छौँ। यो सपोर्ट रहेको थियो, सपोर्टबाट फर्कियो, यो सपोर्ट रहेको छ, सपोर्टबाट फर्कियो र यो सपोर्टबाट माथि फर्केर पहिलो टार्गेट हाम्रो 2672, त्यसपछि 2730 सम्मको टार्गेट र त्यसपछि अल्टिमेट टार्गेट हामीले 2800 सम्मको लिन सक्छौँ। र जुन यो अनुरूप हाम्रो के गर्दैछ, पुल ब्याक गरिराखेको छ भन्दाखेरि यो एरिया तोडिन्छ भनेदेखि लामो र्याली यो एरियासम्म लगभग 2700 सम्म जान सक्छ है। मार्केटमा पोजिटिभ सिनेरियो देखिराखेको छ र आरएसआई एमएससिडीबाट पनि एकदमै हामी के छौँ भन्दाखेरि निकै नै पोजिटिभ रहेका छौँ। त्यसकारण अहिलेको लागि हामीले के गर्ने, होल्ड एन्ड के गर्ने भन्दाखेरि होल्ड गरेर बस्ने अथवा बाई गरेर यो रेन्जमा बस्न सकिन्छ र मार्केट घटिहाल्यो भन्दाखेरि पनि 2580 सम्म आउन सक्छ, त्यो नर्मली नै हुनेछ है। अब स्टक वाइज जाउँ हामी, आजको लागि केही महत्त्वपूर्ण स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ जुन बढ्न सक्छन्। ती स्टकहरूको बारेमा चर्चा गर्दाखेरि मध्य भोटेको छ, हेर्नुहोस् त लामो र्याली ल्याइदिएको छ। आजको लागि बाई होइन है यो, अब बाई घटेपछि यो एरियासम्म आउँछ भनेदेखि बाई गर्ने हो। 350 सम्म आएर के गर्छ, योभन्दा पनि तल आउँछ भनेदेखि हामीले के गर्ने, इन्ट्राडेमा क्याच गर्ने होइन। माथि जान्छ भने त्यसपछि रिस्क बढी हुन्छ, त्यसपछि हामीले छिट्टै नै बाई गर्ने हो। तल्लो रेन्जहरूमा हामीले बाईका लागि यसलाई हेर्नु होला है मध्य भोटेकोसीलाई। र यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 345 सम्म पनि आयो भने मजाले क्याच गर्नु होला है। र अब टार्गेट 384 सम्म यसको भइराखेको छ। अल्टिमेट टार्गेट मैले यहाँ दिएको छु 400 सम्म यसले अझै पनि पुग्न सक्ने पोटेन्सियल रहेको छ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, जिसिआइएललाई आज वाच लिस्टमा राख्नुहोला। अब यी स्टकहरू मैले पहिले नै बताएको थिएँ, तल्लो रेन्जहरूमा बाईको लागि अफर गरेको थिएँ। यी रेन्जहरूमा आउँछ भनेदेखि घटेको रेन्ज हिजो पनि बताएको थिएँ, लाइभ सेसनमा पनि यो एरियासम्म आउँछ भने मजाले बाई गर्नुहोला, क्याच गर्नुहोला। र अब भनेको हाम्रो यो एरियामा सस्टेन हुन दिनु पर्यो है, एक दुई दिन यो माथि नै खेल्छ भनेदेखि त्यसपछि इन्ट्री गर्ने हामीले अब 500 को रेन्जमा पनि इन्ट्री गर्न सकिन्छ। टार्गेटको रूपमा 530 सम्म हामीले पहिलो टार्गेट, त्यसपछि 600 सम्मको टार्गेट रहेको छ। विकलीमा हेरौँ के गर्दैछ। विकलीमा पनि एमएससी आरएसआईले के गर्दैछ, बुलिस हुने प्रयास गरिराखेको छ। ट्याक्कै यो 500 भन्दा माथि नै के हुन्छ, सस्टेन हुन्छ भनेदेखि त्यसपछि हामीले के हुन्छ सकिन्छ, एकदमै म्यासिभ रूपमा पोजिटिभ हुन सकिन्छ। यहाँ हेर्नुहोस् त बाई आउन बाँकी रहेको छ। बाई आएपछि हामीले बाई गर्नको लागि उपयुक्त नै छ। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा विकलीमा, त्यसै गरेर डेमा पनि वेट एन्ड सीको अवस्थामा रहेको छ। पोजिटिभ एरियामा बाई आउँछ भने त्यसपछि लामो र्यालीहरू आउँछ है, मैले पहिले पनि बताइसकेको छु। त्यसपछि हामी हेरौँ सोनापुरलाई हेर्दाखेरि सोना पनि के गर्दैछ भन्दाखेरि म्यासिभ रूपमा यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई तोडेको छ। हिजो पनि हामीले यो एरियामा बाई गर्नको लागि सजेस्ट गरेका थियौँ 500 यो 50 र अथवा अहिले पनि बाईको लागि केही घर्केको छैन, तर हेर्नु पर्यो इन्ट्राडे अब घट्छ भनेदेखि त्यसपछि अझै पनि के छ 63 है, यो 66 सम्म हामीले वेट गर्न सक्यौँ। 466लाई तोडेर जान्छ भनेदेखि फेरि पनि इन्ट्री गर्न सकिन्छ। एमएससिडीमा त्यति अहिले आत्तिहाल्नु पर्ने अवस्था आएको छैन। आरएसआईमा पनि 50को लेभलमा पुगिराखेको छ होइन। यो एरियालाई के गर्छ, रेस्पेक्ट गरेर फेरि तल आउँछ भने तल्लो एरियामा क्याच गर्ने है। दुईवटा अप्सन हजुरले राखिराख्नु होला। त्यसै गरेर सर्वोत्तम हेरौँ।
सर्वोत्तम पनि के गर्दैछ, यो एरियामा ट्याक्कै रिजेक्सन पाइराखेको छ। यो एरिया तोड्छ भनेदेखि त फेरि यो एरिया है 876सम्म 100 अङ्कको हामीलाई गेन दिन सक्छ। ट्याक्कै यो एरिया हेर्नु होला, यो ब्रेकडाउन हुन्छ भनेदेखि, ब्रेकअप हुन्छ भनेदेखि हामीले के गर्ने, एन्ट्रीका लागि हेर्न सक्ने होइन। तल आयो भनेदेखि यो एरिया है 730सम्म मजाले उठाउनु होला। त्यसो गरेर हामीले हेरौँ शिवमलाई हेरौँ त, शिवमले पनि राम्रो र्याली दिन बाँकी छ है। हेर्नुहोस् त ट्याक्कै बढिराखेको छ। हामीले कहाँ क्याच गरेका थियौँ, यो लेभलमा है, ट्याक्कै 500को लेभलमा क्याचको लागि भनेको थिएँ। अझै पनि केही बिग्रेको छैन, घटेको अवस्था बाई गर्ने भनेको घटेको है, माथि माथि बाई गर्ने होइन। यो 523को अवस्थातिर आउँछ, इन्ट्राडेमा पुग्छ, 530सम्म पनि मार्केट घटेको बेलामा पुग्छ भनेदेखि ट्याक्क क्याच गरिहाल्ने यसलाई। अबको टार्गेटहरू यो है, यो 584 र 600सम्मको टार्गेट लिन सकिन्छ। बढेको टार्गेट अहिलेको लागि होइन, पछि बढिहाल्यो भने त्यसपछि हामी टार्गेट सेट गर्नेछौँ। त्यसै गरेर सिजिएचलाई हेरौँ, सिजिएचले के गर्दैछ, सिजिएच पनि अहिले बाइङ रेन्जमा नै अड्किराखेको छ है। यो एरियामा नै खेलिराखेको छ, तल्लो रेन्जमा। यो एरियामा हामीले बाइका लागि हेर्ने, मजाले बिस्तारै बाईमा जाने हो है। अहिले आत्तिएर बाई गर्नुपर्ने यसमा देखिराखेको छैन। त्यसै गरेर होटलमा ओएचएल हेरौँ त, ओरिएन्ट होटल पनि के गर्दै माथि नै सस्टेन रहेको छ, बाइङ एरिया यो रहेको छ। हाम्रो टार्गेट भनेको यो एरियासम्म छ है। ओएचएल भयो। त्यसै गरेर टिआरएच हेरौँ, टिआरएच राम्रो बढेको थियो, गेनहरू दिएको थियो भन्दाखेरि हाम्रो लगभग टार्गेटसम्म पुगेको थियो है साथीहरू। यहाँ हेर्नुहोस् त, टार्गेटलाई मिट गरेर नै पुगेको भन्नुपर्छ। अब एक्ज्याक्टली टार्गेट भनेको के हुन्छ भन्दाखेरि कहिले पनि यो हुँदैन, लगभग त्यो टार्गेट नजिक पुगेर यसले पुल ब्याक गरेको छ भन्दाखेरि अब यो एरियामा हामीले केही पार्सली रूपमा बाइका लागि हेर्न सकिन्छ है। 1160को रेन्जमा हामीले बाई गर्ने, 1300को लगभग 1300को रेन्जमा टार्गेट लिने। अथवा हेरौँ त एमएसिडी आरएसआईबाट पोजिटिभ नै रहेको छ अहिले। विकलीमा हेर्दा के देखिन्छ त, विकलीमा पनि पोजिटिभ हुन खोजिराखेको छ। मिडल ब्यान्ड हेर्नुहोस् त, 1130सम्म आएपछि केही बाइका लागि हेर्न सकिने सिनेरियोमा देखिराखेको छ। यसलाई पनि टिआरएसलाई पनि वाच लिस्टमा राखिराख्नु होला। त्यसै गरी एसएचएललाई हेरौँ त, सोल्टी होटल पनि के गर्दैछ, एउटै रेन्जमा आएर बसिराखेको छ भन्दाखेरि एक समय यो एरियामा एकुमुलेसन भएर यो एरियासम्म पुग्यो, हामीले केही एक्जिट गरेका थियौँ, फेरि यो एरियामा एकुमुलेसन भइराखेको छ र अझै पनि यो एरियामा के हुन्छ भन्दाखेरि यो एरियामा नै सस्टेन भएर बस्छ भनेदेखि त्यसपछि प्राइस माथि जानको लागि के गरिराखेको छ, कोसिस गरिराखेको छ जस्तो देखिराखेको छ। टार्गेट मैले यहाँसम्मको सेट गरेको छु। Let's see what happen. मेरो विचारले टार्गेट मिट हुन सक्ने सम्भावना रहेको छ। अहिले ट्याक्कै माथि नै के भइराखेको छ, सस्टेन भएर बसिराखेको। हेर्नुहोस् त, बोलिन्जर ब्यान्डको माथिल्लो एरियामा नै के भइराखेको छ, सस्टेन भएर बसिराखेको छ भन्दाखेरि हाम्रो टार्गेट पहिलो टार्गेट यो र 530सम्मको टार्गेट हजुरले लिन सक्नुहुन्छ है। यो एरियाको टार्गेट। भोलि सामुदायिक लघुवित्त हेरौँ त के भइराखेको छ, यो एकदमै म्यासिभ घटिराखेको छ। अहिले हात हाल्ने होइन, अहिले थामिराखेको छ है, 2-4 दिन थामिएको छ, अब थामिन दिने र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि नै सस्टेन गरिदियो भने त्यसपछि हामीले हात हाल्ने है। कति पुगेको, लगभग 8800सम्म पुगेको स्टक अहिले कतिमा, 1300मा 1400को रेन्जमा बसेको छ भन्दाखेरि अझै पनि यो यसलाई के गर्नु दिने भन्दाखेरि तल्लो रेन्जहरूमा जति तल पाइन्छ त्यतिमा हामीले बाई गर्ने। विकली रूपमा डेली रूपमा केही पोजिटिभ देखाइराखेको छ, बाई आउन सक्ने सङ्केतहरू हेर्नुहोस् त, यहाँ बाई क्रसओभर आउन सक्छ जस्तो देखाइराखेको छ। तर विकली रूपमा के छ भन्दाखेरि स्टिल सेलिङ रहेको छ भन्दाखेरि अझै पनि के छ भन्दाखेरि सेलिङ नै हाबी रहेको यहाँ देखिन्छ है। विकलीको क्यान्डल रहेको छ, एकदमै म्यासिभ रूपमा सेलिङ हामीले देखिराखेका छौँ विकलीमा भन्दाखेरि। सपोर्ट एरिया भनेको अब हाम्रो 1117 1200सम्मको विकलीमा है यो सपोर्ट एरिया, यो एरिया त अब ब्रेकडाउन भइसकेको छ। अबको सपोर्ट भनेको यो एरिया है, 1321को सपोर्ट रहेको छ लगभग। यो एरिया सपोर्टको रूपमा हुन सक्छ, 1321मा केही सपोर्ट लिएर बढ्न सक्छ, होइन भनेदेखि त्यसपछि भनेको यो एरिया 1145सम्मको दोस्रो सपोर्ट छ। यो एरियामा हामीले हेर्ने, अहिले नै आत्तिएर बाई गर्ने होइन, मजाले तल आउन दिने। यी एरियामा कस्तो किसिमको रियाक्सन गर्छ 1300 र 1158मा, त्यसपछि हामीले बाई गर्ने। यो एरियामा टच गरेर बढ्न सुरु गर्छ भने त्यसपछि एन्ट्रीका लागि यसमा पनि हेर्न सक्नुहुन्छ है। त्यसपछि हामी हेरौँ मानुषीले हाम्रो टार्गेट हिजो हिट गरिदियो, हेर्नुहोस् त, यो टार्गेट हिट गर्यो। अबको टार्गेट भनेको 2500 सम्मको टार्गेट रहनेछ। राम्रो यसले के गरेको छ, वृद्धिको सङ्केत दिएको छ भन्दाखेरि बुलिस मारुबोजु आज के गरिदिएको छ, पुरै बुलिस किसिमको यिनीहरू क्रिएट गरेको कारणले गर्दाखेरि अहिलेको लागि होल्ड गर्ने, नयाँ छ भनेदेखि होल्ड गर्ने टार्गेट यो, त्यसपछिको टार्गेट 2800 सम्मको टार्गेट लिएर यसमा बस्न सकिन्छ है। त्यसै गरेर एमएलबिएसएललाई पनि हेरौँ। एमएलबिएसएल पनि के गर्दैछ, यो रेन्जमा सस्टेन भएर बसेको छ। तल्लो रेन्जमा आउँछ भने 2100 सम्मको हाम्रो बाइङ, त्योभन्दा पनि घटिहाल्यो भनेदेखि त 1900 सम्म जान सक्छ। मेरो विचारमा यो एरियादेखि नै अब के गर्न सक्छ, फर्किन सक्छ। हेर्नुहोस् त, बोलिन्जर ब्यान्ड साइडवेज खेलिराखेको छ भन्दाखेरि यो पनि के हुनसक्छ, अब यति तल नआएर यो एरियासम्म आएर यो सपोर्टसम्म आएर त्यसपछि के गर्न सक्छ, फर्किन सक्ने सम्भावना नै रहेको छ भन्दाखेरि यो अहिले साइडवेज यस्तो गइराखेको छ। हेर्नुहोस् त, यो क्यान्डलहरूलाई यसरी गइराखेको छ भन्दाखेरि टार्गेट भनेको यो मिट गराएको थियो, दोस्रो टार्गेट माथिको राखेका थियो, त्यहाँसम्म पुग्न सकेन। पहिलो टार्गेट भने मिट गराएर आएको थियो है यसले। र अबको भनेको बाइङ रेन्ज तल्लो रेन्जहरूमा 2100 को रेन्जमा हामीले के गर्ने, बाइङ गर्ने। त्यसपछि सेलिङ टार्गेट भनेको 2500 सम्मको सेलिङ हुनसक्छ है। एलबिएसएल पनि त्यस्तै, एएलबिएसएललाई हेरौँ। एएलबिएसएल पनि के गर्दैछ, आरम्भ चौतारी बरु बढ्ने प्रयास है, एकदमै म्यासिभ रूपमा बढ्नेहरू के गरिराखेको छ, उड्नको लागि तयारी गरिराखेको छ। बोलिन्जर ब्यान्डलाई माथि माथि धकेल्दैछ भन्दाखेरि हाम्रो लगभग यो एरियासम्मको टार्गेट है, पहिलो टार्गेट भनेको कति हुन्छ भन्दाखेरि लगभग 870 सम्मको टार्गेट लिनु होला पहिलो टार्गेट। त्यसपछि भनेको 900 सम्मको टार्गेट यसमा पनि लिन सकिन्छ है। एएलबिएसएलमा राम्रो बढिराखेको छ, हेर्नुहोस् त, एकदमै म्यासिभ रूपमा बोलिन्जर ब्यान्ड यहाँ हेर्नुहोस् त, क्यान्डलहरू पनि राम्रो किसिमले बढिराखेको। यसलाई पनि वाच लिस्टमा विकलीमा हेरौँ त एकदमै म्यासिभ छ है, राम्रो बढिराखेको छ विकलीमा पनि। क्यान्डलहरू हेर्नुहोस् त, माथि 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 यो के गर्दैछ, बढ्ने प्रयास गरिराखेको छ। यहाँ आरएसआई माथितर्फ गइराखेको छ भन्दाखेरि यसलाई पनि हेर्न सकिन्छ। अभियानलाई हेरौँ, अभियानले पनि के गरेको छ, एकदमै पोजिटिभनेस छरेको छ बजारमा। हाम्रो पहिलो टार्गेट भनेको अब यो एरिया पहिलो टार्गेट, उस्तो सामान्य रूपमा हेर्दाखेरि पहिलो टार्गेट यो हुन्छ। अबको टार्गेट भनेको 1112 सम्मको टार्गेट लिनु होला। त्यसपछिको टार्गेट 1200 सम्मको हाम्रो टार्गेट छ, 1200 को टार्गेट लिनु होला, माथिको टार्गेट हुनेछ। प्रिभियस हाई रहेको छ यो एरियाको हामीले के लिने, 1200 सम्मको टार्गेट लिन सक्छौँ है। विकलीबाट पोजिटिभ छ, एकदमै पोजिटिभ रहेको छ। यहाँ सेल सिग्नल आएर पनि फेरि बाई सिग्नल जनरेट हुन लागेको छ भन्दाखेरि अभियानलाई पनि वाच लिस्टमा राखिराख्नु होला। र अब जाउँ हामी जुन डेभलपमेन्ट ब्याङ्कबाट जेबिपिएललाई हेरौँ त। ज्योति विकास ब्याङ्क के गर्दैछ भन्दाखेरि ज्योतिले हामीले बताएका थियौँ यो खस्न दिने, यो ट्रेन लाइनलाई तोडेर तल आएको छ, यो एरियासम्म आउँदा बाईका लागि हेर्ने भनेका थियौँ। लगभग कति पुगेर 340 सम्म पुगेर केही फर्किने प्रयास गरेको छ भन्दा अझै पनि यो घटेर तल्लो रेन्जमा आउनेछ है, हतार लिएर बाई गर्ने होइन। यो एरियामासम्म आउँदाखेरि हामीले के गर्ने, 330 सम्म पनि पाइन्छ भनेदेखि मजाले 10 पोइन्ट अझै के हुन्छ, गिरावट हुन्छ भनेदेखि हामीले बाईका लागि हेर्ने। अहिलेसम्म के छ, स्टिल सेलिङ सिग्नल नै भ्यालिड रहेको छ। यसलाई हेरौँ, यो एरियासम्म पुग्छ, अझ केही घट्छ भनेदेखि हामीले के गर्ने, यसलाई हेर्न सकिन्छ है। अहिले 351 को रेन्जमा रहेको छ। यो एरियामा पनि सानो पार्सल क्याच गर्न सकिन्थ्यो र यो एरिया हेर्नुहोस् त, यो एरियासम्म पुग्न सक्ने पोटेन्सियल रहेको छ। यो पुग्छ भनेदेखि हामीले बाईका लागि हेर्न सकिन्छ है। केएसबिबिएललाई हेरौँ त, कामना सेवा विकास ब्याङ्कले पनि राम्रो किसिमले के गर्दैछ भन्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई तोड्ने प्रयासहरू लगातार गरिराखेको छ। 3 पटक यहाँ, 2 पटक यहाँ गरेको छ भन्दाखेरि अब यो सपोर्टमा मेन्टेन गरिराखेको छ। यो सपोर्ट रहेको छ, सपोर्टमा खेलिराखेको छ। तल्लो रेन्जहरूमा आउँदाखेरि केही बाई गर्ने र यसको टार्गेट हामीले लगभग 470 सम्म हामीले टार्गेटको रूपमा सेट गर्न सकिने स्टकको रूपमा मैले देखिराखेको। हजुरले पनि यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि तल्लो रेन्जहरूमा बाई गरेर लङ पोजिसन लिन सक्नुहुन्छ। त्यसै गरेर हाइड्रो पावरको हेरौँ, एमसिएचएललाई हेर्नुहोला। यो एरियालाई के गरेको छ, फेरि रिजेक्सन पाएको छ तेस्रो पटक भन्दा अब यो मिडल ब्यान्डसम्म 624 सम्म आउँदाखेरि हजुरले बाई गर्ने टार्गेटको रूपमा 727 सम्म हुनसक्छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी जुन रहेको छ मान्डोलाई हेरौँ त। मान्डो पनि के गर्दैछ, हायर हाईको श्रृङ्खलामा रहेको छ। आज करेक्सन हुनेछ, त्यो अवस्थामा लगभग करेक्सनको अवस्थामा केही पार्सली इन्ट्रीहरू हजुरले गर्न सक्नुहुन्छ है। मान्डो पनि बिजिडब्लुटीले पनि हायर हाईको श्रृङ्खलामा अघि बढिराखेको छ। लगभग यो एरियासम्म टार्गेट मिट गराएको थियो भन्दाखेरि अब केही घटेर तल्लो रेन्जमा आउँदाखेरि बाइका लागि हेर्न सकिन्छ। यो एरियासम्म आउँछ भनेदेखि मजाले 1022सम्म हेर्न सकिन्छ। राम्रो बढेको स्टक रहेको छ। त्यसै गरेर अर्को हेरौँ हामी एमएससिएललाई हेरौँ त, यसले पनि के गर्दैछ, यो बोलिन्जर ब्यान्डसम्म ठोकिएर तल आएको छ भन्दाखेरि अब 543सम्म आएर फेरि बढ्न सक्छ है। सबै अब हाइड्रो पावरहरू बढेपछि त्यसै गरेर अन्य स्टकहरूमा हेर्दाखेरि हामीले हेर्न सक्छौँ। एसएसएचएललाई हेरौँ, शिवश्री हाइड्रो पावर पनि के गर्दैछ, यो एरिया ट्याक्कै मिडल ब्यान्ड बोलिन्जर ब्यान्डको यो मिडल ब्यान्डमा ठोकिएको छ भन्दाखेरि टार्गेट हाम्रो 38 र यो 260सम्मको टार्गेट दिन सक्छ है। यसले नेप्रालाई हेरौँ, नेप्रा पनि बढ्ने प्रयास गरिराखेको छ, एकदमै राम्रो रूपमा के गर्दैछ, अघि बढ्दैछ भन्दाखेरि यो एरियाभन्दा माथि सस्टेन हुन्जेलसम्म हाम्रो 261को टार्गेट पहिलो टार्गेट, पछिको टार्गेट 280सम्म यसमा लिन सकिन्छ। अहिलेको लागि स्टिल बुलिस मोमेन्टम यसले पक्रिराखेको छ। एमएससिडीबाट भने बुलिस कन्फर्म हुन बाँकी रहेको छ। एमएससिडीले पनि बुलिस सिम्टम दिन्छ भनेदेखि त्यसपछि लामो र्यालीहरू हामीले दिन सक्छौँ है। र मुक्तिनाथ कृषि कम्पनी हेरौँ, मुक्तिनाथ पनि के गर्दैछ, यो माथिल्लो एरियामा सस्टेन हुने प्रयास गरिराखेको छ। यो ट्रेन लाइनको ब्रेकडाउन भएको थियो भन्दाखेरि यो सपोर्टमा आएर बोलिन्जर ब्यान्डको सपोर्ट लिएर 1440सम्म आएको थियो। अब यो एरियामा के गर्दैछ, बेस बनाउने प्रयास गरिराखेको छ। यो भत्किन्छ भनेदेखि त फेरि आउने भनेको यो है, यो एरियामा बाइकका लागि हेर्न सकिन्छ। त्योभन्दा माथि भनेको अहिले पनि यो पनि सपोर्ट छ, यो सपोर्टमा पनि क्याच गर्न सक्नुहुन्छ। सानो पर्सन लगभग 10-20% क्याच गरेर तल्लो एरियामा घटेको बेलामा क्याच गर्न सकिने स्टक रहेको छ। घट्न यसमा निकै नै गाह्रो मानिराखेको। हेर्नुहोस् त बोलिन्जर ब्यान्डलाई कति 1 2 3 4 5 6 हप्तासम्म लगभग 42 दिनसम्म एउटै रेन्जमा खेलिदिएको छ भन्दाखेरि बोलिन्जर ब्यान्डभन्दा तल आउनै मानिराखेको छैन। हामीले टार्गेट यहाँको सेट गरेका छौँ, तैपनि मुस्किल छ है यो एरियासम्म। सपोज यो एरियासम्म पनि मिल्न सक्छ। अब यो एरिया पनि राम्रै हो आएपछि होइन भनेदेखि यो एरियामा क्याच गर्नु नै बेस्ट हुनेछ है। लगभग बोलिन्जरको मिड ब्यान्ड 1300सम्म पनि पाइन्छ अथवा 1300 कति 80सम्म पनि आउँछ भनेदेखि क्याच गर्ने है यसलाई। अहिलेको लागि निकै नै के गरिराखेको छ भन्दाखेरि यसले माथि नै सस्टेन हुने प्रयासहरू गरिराखेको छ। त्यसै गरी एनआरआइसी राम्रो बढिराखेको छ, यसलाई पनि वाच लिस्ट। एनआरआइसीको टार्गेट हाम्रो के गरेको छ भन्दाखेरि यो एरियासम्म टार्गेट मिट गर्न सक्छ, हाम्रो लगभग यो एरियासम्म टार्गेटहरू हिट गर्न सक्छ भनेर हामीले यो एरियामा नै के गरेको छ, साइडवेज बसेको छ, बाइकको लागि अफर गरेका थियौँ। त्यसपछि हेरौँ एचआरएल पनि राम्रो बढ्दैछ। एचआरएलको पनि टार्गेट भनेको यो एरियासम्म 915सम्मको टार्गेट लिन सक्छौँ, सेट गरिदिन्छु। जति जति स्टक दिएका छौँ लगभग ती स्टकहरूले हाम्रो टार्गेटहरू हिट गरेको छ है। एचएल हेरौँ, यो पनि के गर्दैछ, आफ्नो अल टाइम हाईलाई के गरिदिएको छ, मिट गरेर माथि हाम्रो टार्गेट के भएछ, मिट गरेर माथि अबको टार्गेट भनेको जहाँ पनि पुग्न सक्छ। त्यसै गरेर एचपिपिएललाई हेरौँ, हिमालयन हाइड्रोले के गरेको छ, यो एरिया पनि यसले पनि मिट गरिदिएको छ भन्दाखेरि नयाँ अब टार्गेट यो एरियासम्मको टार्गेट लिएका छौँ। Let's see what happen, 547सम्म यसले जान सक्छ अथवा 530सम्मको पनि यसको टार्गेट हाम्रो मिट हुन सक्छ भनेर हामीले चर्चा गरिराखेको छौँ। एकदम मेसिभ रूपमा बढिराखेको छ यो स्टक पनि। त्यसै गरेर अब जुन फाइनेन्सतर्फ जेएफएललाई हेरौँ, यिनीहरूको रिपोर्ट नराम्रो आएर घटिराखेको छ। हेर्नुहोस् त, रिपोर्ट नराम्रो आएर सेलिङ प्रेसरहरू आएको छ, हजुरसँग पनि छ भने अहिले अब आरएसआई निकै नै तल्लो रेन्जमा आएको छ। यहाँदेखि केही पुल ब्याक हुने बित्तिकै यो एरियासम्म पुग्छ भने सेलका लागि हेर्नु होला है। पिएफएल पनि सेम रहेको छ, लगभग यो एरियामा आएर केही बढ्छ जस्तो हामीलाई लागेको थियो। ट्याक्कै रिपोर्ट आउने बित्तिकै के गरिदिएको छ भन्दाखेरि सेलिङहरू हाबी भएको छ। यो एरियासम्म निस्कनु होला 450सम्म। त्यसपछि एनएफएस हेर्नुहोस् त, लगातार हामीले बताएको अनुसार नै भइराखेको छ। यो एरियामा निस्कनुको लागि मैले 1125सम्म, 1100सम्म, 1000सम्म पनि निस्कनु लागि भनेको थिएँ भन्दा 300 त्योदेखि पनि 300 तल घटिसकेको छ भन्दाखेरि अब के गर्ने त, अब यो एरियासम्म कुर्ने, पछि केही पार्सली बाइङको लागि हेर्न सकिन्छ। किन भन्दाखेरि लगातार आरएसआई ह्युज घटिसकेको छ भन्दाखेरि अब 20, 12, 13को रेन्जमा आएर त्यसपछि त बढ्न सक्छ होइन, यो एरियासम्म त आउन सक्छ आरएसआई लगभग 600 त्यो रेन्जमा पुग्दाखेरि भन्दाखेरि केही यहाँ हेर्नुहोस् त आरएसआईको हालत हेरौँ, घटेको छ, त्यति पहिले कहिले पनि घटेको छैन भन्दाखेरि के गर्न सक्छ भन्दा यो एरियादेखि पुलब्याकहरू दिन सक्छ, केही पुलब्याकहरू यो एरियामा आएर दिन सक्छ। त्यो बेला निस्कनुको लागि हेर्नु होला यो एरियासम्मको टार्गेट हुनेछ। अहिले ट्याक्कै सपोर्टलाई तोडिदिएको छ, यो सपोर्टलाई।
त्यसै गरेर हामीले युएफएल जस्तो यो पनि के गरेको छ, ट्रेन्ड लाइनलाई तोडेर एकदमै तल 613लाई पनि तोडेर 600को रेन्जलाई पनि के गर्दैछ, टच गर्ने अवस्थामा आएको छ भन्दाखेरि यो पहिलो सपोर्ट तोडिएको छ। अब यो एरियामा हेर्ने 570तर्फ सपोर्ट रहेको छ, यहाँ के रियाक्सन गर्छ त्यसलाई हेर्नु होला। अहिलेको लागि बाईको लागि नो बाई है, यसको लागि सेलको लागि भने यो माथि 657मा जाने बित्तिकै एक्जिट हुनुहोला। जिएफसिएललाई हेरौँ, यसले पनि के गर्दैछ भन्दाखेरि एकदमै सेलिङ है, सबै सेलिङमा नै रहेका छन्। यो पनि के गर्दैछ, यो ट्रेन्ड लाइनलाई तोडेर तल आउँदैछ भन्दाखेरि 600सम्म हेर्ने, यो एरियामा पनि के गर्छ, के पोजिटिभनेस हुन्छ भनेदेखि ओके रहेको छ, होइन भनेदेखि सेलका लागि हजुरले हेर्न सक्नुहुन्छ। सिफ्टको लागि हेर्न सकिन्छ हाइड्रो पावर। त्यसै गरेर ब्याङ्किङ सेक्टर राम्रो ब्याङ्किङ जस्तै एसबिआई घटिराखेको छ, यो रेन्जमा हामीले बाइका लागि हेरिराखेको छौँ, आउँछ भनेदेखि क्याच गर्नुहोला। त्यसै गरेर एससिबी बेस्ट ब्याङ्क रहेको छ अहिलेको लागि हेर्नुहोस् त, मारुबोजो भनेर माथि गएको छ। त्यसै गरेर इबिएल एनपिएल पनि जेरोभन्दा माथि छ है, यसको त जेरो कति एकभन्दा तल रहेको छ। बेस्ट ब्याङ्किङ फोर अहिले यो सिजनको लागि बेस्ट ब्याङ्क रहेको छ। यो एरियामा आउने बित्तिकै हजुरले क्याच गर्नु पर्थ्यो कति 576तिर सपोर्ट रहेको थियो, यो एरियामा हजुरले क्याच गरेको भए अहिले त के हुन्थ्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त सपोर्टको एरिया मजाले यो एरियासम्म हजुरले बाई गर्नुभएको भए अहिले लामो र्याली है। अब यसले र्यालीहरू हान्छ अब, किन भन्दाखेरि यसमा पोजिटिभ न्युजहरू आएको छ भन्दा 600-700 650सम्म यसले पुर्याउन सक्छन् है खेलाडीले। सबै पोजिटिभ हुन खोजिराखेको एमएसिडी आरएसआई यो तोडिनको लागि हो है, 603 तोडिन्छ भनेदेखि लामो र्यालीहरू दिनेछ यसले। र एनटिसी हेरौँ, एनटिसी पनि बाइङ जोनमा यो तल्लो रेन्जहरूमा पाउँछ भनेदेखि बाइकका लागि हेर्नु होला। त्यसै गरी टिपिसीलाई हेरौँ त, टिपिसी पनि राम्रो बढिराखेको छ। टार्गेट मिट भयो, हाम्रो टार्गेट के भइसक्यो, मिट भइसकेको छ। अब एक्जिटका लागि हेर्नुहुन्छ भने एक्जिटका लागि होल्ड गर्नुहुन्छ, हाम्रो टार्गेटहरू हिट भइसकेको छ है, मैले दिएको टार्गेटहरू। बिएनएससीलाई हेरौँ त, बिएनएससी पनि के गरेको छ भन्दाखेरि यो एरियाको टार्गेट हाम्रो रहेको छ लगभग त्यो एरियासम्म पुगेर एक्जिट लागि हेर्ने कि। त्यसै गरेर अर्को हेरौँ त एसपिसी पनि हाम्रो टार्गेट मिट भयो। एसपिसीमा पनि लगभग जस्तो 606सम्मको टार्गेट थियो, 600को एरिया टच गरेर के गर्दै घटेको छ भन्दाखेरि हाम्रो टार्गेट मिट भइसकेको छ र हजुरले पनि प्रोफिट बुक गर्नुभयो होला भनेर मैले हेरिराखेको छु। अन्य साहस हेरौँ है, साहस कमेन्टहरू बाइङ रेन्जमा आउँदैछ है। साहस तल्लो रेन्जहरू भनेको बाइङ 600, यो एरिया भनेको सपोर्ट हो, यहाँसम्म 600 464सम्म आउँदाखेरि बाइकका लागि हेर्नुहोला। र अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछु र हजुरले पनि के गर्नुहोला भन्दाखेरि अध्ययन गर्ने न्युजहरू के आइराखेको छ त्यो सम्बन्धी हजुरले रणनीति बनाएर बाई सेलका लागि पोजिसन लिनुहोला र सब्सक्राइब गरेर हामीसँग जोडी यस्तै अपडेट लिन चाहनुहुन्छ भनेदेखि अवश्य पनि सब्सक्राइब गर्नुहोला है। हस्त नमस्ते।